गर्नुभएछ। अब विद्रोह पुष्टि भएन भनेर मैले भन्दा नेकपा एमालेमै गएर बस्नु पर्छ भन्नुभन्दा मैले माधव कमरेडलाई बडा हार्दिक रूपले के सल्लाह दिन चाहन्छु भने, हामीले विद्रोह गरेको 4 वर्ष भइसक्यो, महाधिवेशन भएको 13 महिना भइसक्यो। यस्तो अवधिमा समेत न वैज्ञानिक समाजवादको कार्यक्रम प्रकाशित भएको छ, न विद्रोहको पुष्टि गर्ने कुराहरूमा कुनै गहन ढङ्गले नै कदम चालिएको छ। अनि बरु माधव कमरेडले पटक पटक भन्नुहुन्छ बहुदलीय जनवाद त छोड्नै सकिँदैन, यो बहुदलीय जनवाद बिना त हामी त अगाडि बढ्नै सक्दैनौँ, यो भनेको त सबभन्दा राम्रो लोकतन्त्र हो, त्यस कारणले यो हामी त एकदलीय जनवादतिर त जानै सक्दैनौँ भनेर भन्ने गर्नुभएको छ। अहिले बहुदलीय जनवादको मुख्य गढ भनेकै नेकपा एमाले नै हो नि। यो बहुदलीय जनवादै भन्नुहुन्छ भने पनि यो त सानो बहुदलीय जनवाद हो, त योभन्दा यत्रो ठुलो हेडक्वार्टरै जस्तो चाहिँ बहुदलीय जनवाद छ। अनि कमरेड माधव कुमार नेपालले चाहिँ बरु आफै उतै गएर राम्रो हुँदैन र? उहाँले यो त विचार गरे हुन्थ्यो नि, मलाई पुष्टि भएन भन्ने बित्तिकै मलाई चाहिँ नि एमालेमा गयो हुन्थ्यो भन्नुभन्दा उहाँले एकपटक ऐनामा अनुहार हेरेर यो कुराको बारेमा वास्तवमा मैले नै एमालेतिर फर्के हुन्थ्यो भनेर सोचे राम्रो हुँदैन र?
यसो भनिरहँदाखेरि अब तपाईँ पनि जाने भन्ने कुरा भएन, यो त खालि एक विवादको लागि विवाद मात्रै भयो। अब ठ्याक्कै समाधान चाहिँ के हुनसक्छ छोटो?
अब अहिले यो जे ढङ्गले यो मिडियामा विवाद गर्न खोजिएको छ नि, त्योभन्दा राम्रो पार्टी केन्द्रीय कमिटीको बैठक बोलाएर त्यो बैठकलाई बरु 8-10 दिन 15 दिनको आयोजना गरेर गहन ढङ्गले छलफल गरेर के हो बहुदलीय जनवाद, के हो वैज्ञानिक समाजवाद, लोकतन्त्र भनेकै के हो, यो धरतीमा लोकतन्त्र कसरी उत्पत्ति भयो, नेपालमै लोकतन्त्रको उत्पत्ति कसरी भयो, कसरी विकास गर्दै आयो, हामी कुन लोकतन्त्रको चरणमा आयौँ, अब हामीले चाहेको लोकतन्त्र समाजवादी लोकतन्त्र चाहिँ कसरी प्राप्त गरिन्छ, समाजवाद भनेको त समाजवादी लोकतन्त्र हो होइन, त्यहाँ कसरी पुगिन्छ, यी कुराहरूको बारेमा गहन ढङ्गले छलफल भयो भने त हाम्रो कार्यकर्ता धेरै प्रशिक्षित हुन्छन् नि। अर्को ठाउँमा प्रशिक्षणको आयोजनै गर्नु पर्दैन, केन्द्रीय कमिटीको बैठकमै सबै कार्यकर्ताहरू चाहिँ प्रशिक्षित हुन्छन्। हो, त्यो चाहिँ गरेर राम्रो हुन्थ्यो नि त।
महिलेको मन केन्द्रीय कमिटीको बैठकद्वारा माझामाझ गरौँ भन्न चाहनुहुन्छ त्यसको अर्थ?
हो, केन्द्रीय कमिटीको बैठक नै सर्वोच्च बैठक हो, दुईटा महाधिवेशनको सर्वोच्च संस्था पनि हो त्यो। त्यो केन्द्रीय कमिटीमा पुगेर हामीले छलफलहरू गरेर यी कुराहरूमा मन माझामाझ गऱ्यौँ भने त यो पार्टी त चम्किन पो थाल्छ त।